नान्जो मोयरा लिया इसै नाकु नाकु लेखा स्याका हसी नानी मोइचो। नाकु मिन्दै कानु भएका ढोकाइहाल्छ। ढोकाइहाल्छ। सुखा लाबिनो खाना कोही। सुखा खानु, सुखा खानु आना। घर बिदा गर्दा।
सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा। दर्शकवृन्द, हामी चाहिँ एकदमै रमाइलो गर्न जाँदैछौँ कौरा नचाउनको लागि तनहुँको घिरिङ गाउँपालिका किट्या भन्ने गाउँमा जाँदैछु। र म चाहिँ मेरो गाउँको तर्फबाट होइन कि ठिन गाउँको साथीहरूसँग चाहिँ जाँदैछु। ठिन गाउँको भन्नाले बुझिसक्नुभयो, रेशम आले मगरको गाउँको साथीभाइहरूसँग चाहिँ म पनि जाँदैछु मिसिएर। एकदमै रमाइलो गर्नेछु साथी हो। अहिलेसम्म चाहिँ मैले चुड्का चाहिँ खिचेर मात्रै हिँडेँ होइन, आफै नाचेको हँसाएको रमाइलो गरेको छैन नि त। यसपालिको चुड्कामा चाहिँ म आफै खालमा बसेर गीत गाउने, नाच्ने, हँसाउने, कमेडी गर्ने एकदम बवाल झकास भिडियो ल्याउँदैछु होइन। अब जानलाई म तयार हो। माथिबाट चाहिँ गाडी आउँदैछ। साथीहरू, मैले चाहिँ के के लिइसकेँ भनेदेखि यो ब्यागमा होइन, मेरो सबभन्दा मुनि ड्रोन छ, त्यसपछि क्यानन क्यामेरा, यो उम्लेको पानी, त्यसपछि गिम्बल, त्यसपछि हेर्नु साथी हो सारङ्गी। अब सारङ्गीमा मैले टट्ट गीत पनि गाउने, कमेडी पनि गर्ने होइन। यो चाहिँ खालमा बस्दाखेरि लगाउने राम्रो टोपी, यो चाहिँ कमेडी गर्दाखेरि लगाउने थोत्रे हँसाउने टोपी है। त्यसपछि यो सारङ्गीको कभर भइहाल्यो। त्यसपछि टक्क होइन नाइकको जुत्ता लगाएर हिरो बनेर जाने हो तनहुँको घिरिङ गाउँपालिकाको किट्या भन्ने गाउँमा है। फेरि म जानलाई रेडी भएर बसिरहेको छु, ब्याग स्याग बोकेर। माथिबाट बस आउँदैछ, आइपुग्नै लागेको छ। आमा गएँ है, चुड्का नचाउन जानु लाग्यो, कौरा नचाउन जानु लाग्यो घिरिङमा।
ए बाबा।
घिरिङ हुने थाहा छ?
थाहा छ।
अब घिरिङको गाउँमा गएर झल्को राखेर आउँछु है। गाउँमा गएँ है। साथीहरू, बस आइपुगेछ, बस आइपुगेछ। केटाहरू सबैलाई ढाका टोपी लगाउने भनेको थिएँ, लगाएको छ कि लगाएको छैन है। आइसकेको रहेछ। ओ जेठु, हे त्रिका जाने हो म पनि। ओ नमस्ते, नमस्ते। ओ दाइ नमस्ते। ल झोरले सबैजनालाई।
एकदम
भिडियो भइरहेछ, भिडियो भइरहेछ। भ्लग सुरु है। कतिजना छ? ढाका टोपी ल्याइहाल्नु नि सबैजनालाई दाइ, रमाइलो गर्ने है। साथीहरू, आधीभन्दा साथीहरू चाहिँ दमौलीतिरबाट चढ्ने हो, त्यही भएर यहाँ बसमा चाहिँ थोरै देखेको होइन। धेरै साथीहरू चाहिँ दमौलीतिरबाट चढ्दैछ। साथीहरू, अघि चाहिँ यसो ढाका टोपी र चस्मा लगाइदिएको होइन, मैले सिलिन्डर चस्मा चाहिँ युज गर्दिनँ नि त, खासै लाउँदैन। अहिले मसँग हुनुहुन्छ लोकप्रिय गायक रेशम आले मगर। र हामी चाहिँ यहाँ बसभित्रको देखाउँछ है, खैँजडी कति धेरै कसरी छ भनेर। खैँजडी हेर्नु साथीहरू, खैँजडी हेर्नुहोस्, line by line, one line हिँड्ने, वान लाइन खैँजडी राखेको छ। यता अझै भित्रभित्र पनि छ, यतातिर पनि छ। गोरुको छालाको खैँजडी यतातिर छ। ओ रेशमजी, यता छ खैँजडी कति। र अहिले हामी चाहिँ दमौली आइपुगेको छ। अब दमौलीमा आधी घन्टा जति रोकिन्छ। यहाँ साथीहरू, एक दुईजना साथीहरू कुरेर साथीहरू सबैजनालाई लिएर चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ एक डेढ घन्टा लाग्छ, त्यसपछि पुग्छौँ हामी देउराली किट्या गाउँ।
बाबुको के बिन कनी तो, बाबुको के? अनि चाहिँ मारा लाम्ना। अनि मकैबारी माटा।
साथीहरू, हामी चाहिँ बाटो थाहा नभएर मकैबारी घुमेको घुमेछ है। हामी चाहिँ अहिले किट्या भन्ने गाउँमा आइपुगेको छौँ। लड्दै पड्दै ओह्रालो बाटो हिँड्दै बसमाथि देउरालीमा राखेर आइपुगेको छ। सालनानीहरूले चाहिँ गुन्द्री ओछ्याउने कार्यक्रम हुँदैछ भने।
दर्शकवृन्द, अहिले चाहिँ हामी बेलुकाको खाना खाने तर्ख गर्दैछौँ। रातिको 11 बजिसकेको छ। हामी चाहिँ साँझ 5 बजी हिँडेको, राति 11 बजी गाउँमा आइपुग्यो। खाना खानको लागि साथीहरू सबैजना लाइन बसेको छ। साबुनै लाएर धोइदिएको भाइ।
नरमाइलो त। ए।
म्युजिक पनि देखाउनु पर्यो नि त हाम्रो दाइको।
मलाई कसरी बुढो देखाएको हो? खै त हातै धुलाइदिएन त यहाँ। दर्शकवृन्द, खानासाना खाएर एक चरण नचाइदिउँ भनेको पानी दररै दर्कियो। हेर्दै जाउँ है के हुँदैछ। त नि दाइ क्यारा स्याकेछ माके बा। दर्शकवृन्द, हामी चाहिँ अहिले चाहिँ बिहान भइसकेको छ। राति एक चरण पनि नचाउन पाएन। खाना खाँदा खाँदै पानी दर्केर पानी पऱ्यो। हामी चाहिँ अहिले दुध चिया खाँदैछौँ। रेशम लाफाले गीत हान्ला जस्तो है यो पानी परेर।
कता कता यो मनमा लाग्छ मजा। झमझम पानी दर्केर बिजोकै पार्यो आज। कता कता यो मनमा लाग्छ मजा। कता कता यो मनमा लाग्छ मजा। झमझम पानी दर्केर बिजोकै पार्यो आज। कता कता यो मनमा लाग्छ।
ल नानीहरू फकाऊ भेनालाई। घरबाट आमासँग चाहिँ बबाल झल्को राखेर आउँछ है घिरिङ गाउँमा भनेर आएको साथी हो। पानी परेर नचाउनै पाएको छैन। पानी कहिलेसम्म बसिन्छ, त्यसपछि माथि घरकोटमा गएर हामी फेरि कौरा सुरु गर्छौँ। ल करा करा गखेर नि है। ल। ए आले मुजी क्यास आले। ए दर्शकवृन्द, यहाँ नचाउने प्लानिङ थियो, पानी परेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नचाउने स्थान चाहिँ यतापट्टि घरको आँगनमा नचाउन सुरु हुँदैछ। कोही साथीहरू अलिअलि खाँदै हुनुहुन्छ भने तल्लो घरमा। यता चाहिँ गुरुजी रेशमजीले गीत सुरु गरिसकेको छ। गीत सुरु गरे खैँजडी बजाउन थालिसकेपछि केटाहरू आइहाल्छ, केटीहरू आइहाल्छ, त्यसपछि जमिहाल्छ।
सोचेकै थिएन।
खोइ त।
तपाईँलाई देखाउन गाह्रो भयो क्या घरि।
किन थन्किनु भएको तपाईँ यता कुनातिर?
होइन, यताबाट हेर्न।
यता चाहिँ बुङ्गुर काटकुट हुँदैछ छाता ओढेर। अनि तिम्रो नाम के हो? हाँ? ए बाबु हो, तिम्रो नाम के हो भन त? हो। मचाउनु पऱ्यो है, मचाउनु। यहाँबाट चाहिँ एकदमै धुवाँ निस्केर यता नचाउनेहरूलाई डिस्टर्ब भइसकेपछि आगोको चाहिँ सारेको छ उता मासतिर। हो त्यहाँ।